रोमानियाको लागि यत्रो समय चाहिँ किन लागेको त दाइ भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। हो, आज रोमानियाको लागि प्रोसेसिङ टाइम, भिसा लाग्नेसम्म चाहिँ किन टाइम लाग्छ भन्ने कुराहरू सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ जस्तो लाग्छ होइन। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू छट्ट पारामा म आफ्नै जङ्सनतिर आएको त साथीहरू लास्ट हावा चलिरहेको रहेछ। पक्कै पनि तपाईँहरूले यहाँ माथिको रुखको पातहरू हल्लिरहेछ है, ठुलो हावा चलिरहेछ। पक्कै पनि साउन्ड क्वालिटीमा डिस्टर्ब आउँछ होला। म चाहिँ उतातिर अलिकति हावा नलाग्ने ठाउँमा गएर हिँड्दै भिडियो बनाउँछु। त्यही छ साथीहरू, आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। स्किप नगरी पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ। मेरो रिक्वेस्ट चाहिँ साथीहरू, तपाईँहरू 72% साथीहरूले चाहिँ मेरो भिडियोहरू चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नुहुँदो रहेछ। यदि तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनितिर सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि मैले जहिले भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। तपाईँहरूले चाहिँ मलाई धेरैजना साथीहरूले रोमानियाको लागि यत्रो समय चाहिँ किन लाग्छ, कम्तीमा पनि मेरो चाहिँ एप्लाई गरेको 6-7 महिना भइसक्यो, अझै पनि वर्क पर्मिट आएको छैन, भिसा लागेको छैन। कतिपय साथीहरूले चाहिँ 2-3 महिनामै रोमानियाको भिसा लाग्छ होला भन्ने सोच्दैछ होइन। त्यही भएर सबै कुरा यो भिडियोमा क्लियर पार्ने कोसिस गर्नेछु होइन। तपाईँहरूलाई धेरैजनाले किन ढिलो हुन्छ भनेर मात्रै सोधिराख्नु भएको थियो। किन ढिलो हुन्छ भन्ने कुरा चाहिँ साथीहरू, अब यो एक त अब युरोप कन्ट्री हो होइन। आज अरू युरोप कन्ट्रीहरूमा भन्दा रोमानियामा चाहिँ झन् छिटो भिसा लाग्छ भनौँ न। अरू अरू जस्तै अब अरू युरोप कन्ट्रीहरूमा एप्लाई गऱ्यो भने जस्तै पोर्चुगल होइन, पोल्यान्डतिर होइन, जर्मनीतिर, इटालीतिर, फ्रान्सतिर, अस्ट्रियातिर, माल्टातिर भन्दा त अझ रोमानिया त छिटो भिसा लाग्छ भनौँ न। छिटो वर्क पर्मिट आउँछ, छिटो भिसा लाग्छ होइन। किनभने यहाँ रोमानियामा अहिले मान्छेहरू धेरै पनि आउँदैछ नि त, वर्करहरू होइन, वर्करहरूको लागि डिमान्डहरू पनि धेरै गइरहेछ। त्यही भएर पनि अझ अरू युरोप कन्ट्रीको तुलनामा अझ छिटो हो यो त। अब छिटो भन्नाले पनि यहाँ पनि अब कम्तीमा पनि 1 साल त लाग्छ नै लाग्छ होइन, 1 सालदेखि 1.5 साल चाहिँ लाग्छ नै लाग्छ। तर त्यति समय चाहिँ कसरी लाग्छ भने साथीहरू, सुरुमा भन्दाखेरि अहिले यहाँ भनेको सबै सिस्टम भनेको अनलाइन सिस्टम छ होइन। मेन कुरो तपाईँ हामीले एउटा मेन पावर समाउनु पऱ्यो नेपालमा होइन। नेपालमा मेन पावर समातिसकेपछि त्यो मेन पावरबाट तपाईँ हाम्रो डकुमेन्ट यहाँ रोमानियाको एजेन्सीसम्म आइपुग्नु पऱ्यो। रोमानियाको एजेन्सीसम्म आइपुगिसकेपछि अनि यहाँको एजेन्सीले फेरि तपाईँहरूको डकुमेन्टहरू बनाएर वर्क पर्मिटको लागि इमिग्रेसनमा सबमिट हुनु पऱ्यो होइन। फेरि त्यहाँ पनि तपाईँहरूको अनलाइन एपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। अनलाइन एपोइन्टमेन्ट डेट लिइसकेपछि बल्ल सबमिट गर्न मिल्छ क्या। सबमिट गरिसकेपछि मात्रै बल्ल वर्क पर्मिट आउने हो। अहिले जे पनि यहाँ अनलाइन सिस्टम छ साथीहरू। अनलाइन सिस्टम भनेको चाहिँ तपाईँ हाम्रो डकुमेन्टहरू यहाँको एजेन्सीसम्म आइपुगिसकेपछि यहाँको एजेन्सीले चाहिँ फेरि यहाँ इमिग्रेसनमा एपोइन्टमेन्ट डेट लिएर तपाईँ हाम्रो डकुमेन्टहरू सबै प्रिपेयर गरेर अनलाइन सबमिट गर्नुपर्ने हुन्छ। अनलाइन सबमिट भइसकेपछि चाहिँ बल्ल फेरि 1 महिनापछि मात्र वर्क पर्मिट इस्यु हुन्छ। त्यस्तो छ क्या साथीहरू। अब यहाँको एजेन्सीले फेरि तपाईँहरूको डकुमेन्टहरू आउने बित्तिकै फेरि डकुमेन्टहरू प्रिपेयर गरेर भन्ने बित्तिकै एप्लाई गर्दैन नि त। त्यही भएर अब नेपालदेखि यहाँसम्म रोमानियाको एजेन्सीसम्म कहिले आइपुग्छ, यहाँको एजेन्सीले फेरि इमिग्रेसनसम्म कहिले सबमिट गर्छ, त्यसपछि मात्रै बल्ल सबमिट भइसकेपछि मात्रै बल्ल वर्क पर्मिट आउने हो। त्यस्तो गर्दा गर्दा कम्तीमा पनि 3-4 महिना गइहाल्छ होइन। अनि 3-4 महिना गइहाल्छ, अनि फेरि बल्ल तल्ल वर्क पर्मिट इस्यु भइसकेपछि फेरि दिल्ली एम्बेसीको डेट लिनुपर्छ। दिल्ली एम्बेसीको डेट चाहिँ फेरि कस्तो छ भने त्यो पनि अनलाइन सिस्टमै छ, अनलाइन एपोइन्टमेन्ट लिनुपर्ने। त्यो पनि दिल्ली एम्बेसीको डेट पनि जस्तै तत्काल अहिले दिल्ली एम्बेसीको एपोइन्टमेन्ट डेट लियो भने 3देखि 4 महिना, 4देखि 5 महिना पछिको मात्रै पाइन्छ। हो, त्यस्तो छ साथीहरू। किनभने हाम्रो नेपालमा रोमानिया एम्बेसी छैन। हामी रोमानिया आउनको लागि, रोमानियाको भिसा लाउनको लागि हामी दिल्लीमा जानुपर्छ। दिल्लीमा मात्रै छ रोमानियन एम्बेसी हो, त्यहाँबाट मात्रै एपोइन्टमेन्ट डेट लिने हो। एपोइन्टमेन्ट डेट 2-3 महिना, 3-4 महिना, 5 महिनाको कतिको पाउँछ। त्यसपछि मात्र हामी जहिले आफ्नो अपोइन्टमेन्ट डेट छ त्यतिखेर गएर दिल्ली एम्बेसी फेस गर्ने हो। फेस गरिसकेपछि फेरि भिसाको रिजल्ट आउन फेरि त्यस्तै 2-3 महिना लाग्छ होइन, 2-3 महिना लाग्छ। अनि जसोतसो रिजल्ट आउला, भिसा लाग्ला, फेरि भिसा लागेर पनि कतिपय एजेन्टहरूले होइन, कतिपय कम्पनीहरूले छिटो तपाईँहरूले एक्सेप्ट गर्दैन, छिटो लिएर आउँदैन, रोमानियामा फ्लाइट गराउँदैन। हो, त्यही कारणले हो कि साथीहरू, धेरै रोमानियाको लागि ढिलो हुने कारण। किनभने हाम्रो नेपालमा रोमानिया एम्बेसी छैन। नेपालमा रोमानियन एम्बेसी भएको भए त हाम्रो लागि त धेरै सजिलो हुने नि, दिल्लीमै जानु परेन होइन, त्यहीँ हो, नेपालमै हो, नेपालमै एम्बेसी फेस गर्ने, एम्बेसी फेस गरेर त्यहीँबाट भिसा लगाएर आउन मिल्थ्यो। तर त्यस्तो छैन, दिल्लीमा मात्रै छ। दिल्लीमा फेरि नेपाली पनि त्यहीँ दिल्लीमा जानुपर्ने, फेरि भए भर इन्डियनहरू पनि त्यही दिल्लीमा जानुपर्ने। मलाई लाग्छ नेपाली र इन्डियन मात्रै त्यहाँ होइन कि अरू अरू कन्ट्रीहरूको पनि त्यहीँ दिल्लीमै आउनुपर्छ कि जस्तो लागिरहेछ। किनभने कन्ट्री नै पछि रोमानिया एम्बेसी छैन जस्तो लाग्छ। त्यही भएर चाहिँ नेपाली पनि त्यहीँ, इन्डियाको मान्छे पनि त्यहीँ, अनि अर्को ठाउँको पनि त्यहीँ गर्दाखेरि दिल्ली एम्बेसी चाहिँ धेरै बिजी होइन, धेरै मान्छे रोमानिया आउने भएको कारणले चाहिँ त्यसरी टाइम लागेको हो साथीहरू। किनभने एक दुईजना भए पो त होइन, धेरै मान्छे अब रोमानिया आउने भइसकेपछि त तपाईँको जस्तै अहिले हामीले दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिँदाखेरि कम्तीमा पनि 3-4 महिना, 4-5 महिना पछिको मात्रै पाउँछ क्या, त्योभन्दा अगाडिको सब फुल भइसकेको हुन्छ। हो, त्यही भएर साथीहरू धेरै टाइम लाग्नुको कारण चाहिँ त्यो हो। अब प्रोसेसिङ सुरुमा मैले अघि नै भनिहालेँ, तपाईँहरूको डकुमेन्टहरू तपाईँहरूले नेपालमा बुझाउनुहुन्छ, नेपालदेखि यहाँ आउनु पऱ्यो, यहाँबाट इमिग्रेसनसम्म सबमिट गर्नु पऱ्यो, सबमिट भइसकेपछि फेरि वर्क पर्मिट इस्यु हुनु पऱ्यो, वर्क पर्मिट इस्यु भइसकेपछि दिल्ली एम्बेसी अपोइन्टमेन्ट डेट लिनु पऱ्यो, अपोइन्टमेन्ट डेट लिइसकेपछि दिल्ली एम्बेसी फेस गर्न जानु पऱ्यो, एम्बेसी फेस भइसकेपछि भिसाको रिजल्ट आउनु पऱ्यो, भिसाको रिजल्ट आइसकेपछि बल्ल भिसा लागिसकेपछि बल्ल फ्लाइट पनि फेरि कतिपयले 1-2 महिनापछि मात्रै फ्लाइट गराउँछ। हो, त्यही भएर हो साथीहरू, धेरै समय लाग्ने, धेरै टाइम लाग्ने भनेको तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको थियो, किन चाहिँ टाइम लाग्छ रोमानियाको यत्रो समय भनेर सोधिराख्नु भएको छ नि, पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला, क्लियर हुनुभयो होला भन्ने आशा गरेको छु। ढिलो हुने भनेको चाहिँ त्यसरी ढिलो हुन्छ साथीहरू। अब के गर्नु त होइन, आफ्नो देशमा एम्बेसी छैन, एम्बेसी नभइसकेपछि दिल्ली जानु पऱ्यो, दिल्ली गइसकेपछि अब धेरै मान्छे भएको कारणले बिजी नै छ, अब के गर्नु होइन। एक त फेरि हाम्रो नेपाली एम्बेसी पनि यहाँ रोमानियामा छैन होइन, त्यही कारणले नेपालीहरूले यहाँ रोमानिया आइसकेपछि पनि धेरै दुःख पाउनुको कारण, धेरै समस्या होइन हुनुको कारण चाहिँ त्यस्तो छ है साथीहरू। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु, पक्कै पनि मेरो हिजो अस्तितिरको भिडियोहरूमा पनि हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुन्छ होला। अनि यस्तो भिडियोहरू मैले मात्रै बनाएर होइन साथीहरू, धेरैजना साथीहरूले बनाउनुहुन्छ रोमानियाको बारेमा, के हो कस्तो हो, सबै दुःख सुख के कस्तो हुन्छ भन्ने कुरा धेरैजना साथीहरूले बनाइरहेको हुन्छ। तपाईँहरूले मैले भनेको नपत्याए पनि अरू अरू साथीहरूले बनाएको भिडियोहरू हेरेर पनि तपाईँहरूले पत्याउन सक्नुहुन्छ होइन, बुझ्न सक्नुहुन्छ साथीहरू। त्यही छ कुरा है। अब यति नै गरौँ होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन चाहन्छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो, एक लाइक, एक कमेन्ट अनि एक सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि पुरानै साथीहरू हुनुहुन्छ भने भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। भिडियो लामो भइसक्यो साथीहरू, यहीँ एन्ड गर्छु, किनभने तपाईँहरूले फेरि भिडियो लामो भयो भने हेर्न झ्याउ मान्दो रहेछ तपाईँहरूले होइन, गाह्रो मान्नुहुन्छ। जे छ त्यही कुरा छिटो गर्दा हुन्थ्यो नि, लम्बाइ चौडाइ किन कुरा गरेको भन्ने कुराहरू गर्नुहुन्छ। जब 7-8 मिनटको भिडियो हेर्न त तपाईँहरू आत्तिनुहुन्छ, लामो भयो भने चाहिँ होइन। अब के गर्नु त, अब यस्तै छ साथीहरू कुरा त। अब भन्न त सबै कुरा भन्न मन लाग्छ नि खुलेर, यो त्यो सबै यहाँको बारेमा सबै खुलेर भन्न मन लाग्छ, तैपनि के गर्नु, तपाईँहरूले हेर्न झ्याउ मान्नुहुन्छ होइन। अनि जब यहाँ आइसकेपछि, जब दुःख पाइसकेपछि चाहिँ ओहो यस्तो पो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। त्यही भएर सकेसम्म धैर्य गरेर भिडियो हेर्नु होला भन्न चाहन्छु। त्यही छ आजको लागि, यति भन्दै छुट्टिन्छु। अझै पनि केही सोध्न चाहेको, मैले यहाँ बोल्न छुटेको कुराहरू छ भने, भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु है त। Bye bye.